नवनिर्वाचित पत्रकार महासङ्घका साथीहरूलाई बधाई तथा शुभकामना। कार्यक्रमका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका खोटाङ जिल्लाका समन्वय जिल्ला संयोजकज्यू, यस कार्यक्रममा उपस्थित संविधान सभा सदस्य तथा केन्द्रीय सदस्य दुर्गा जयन्ती मानेज्यू लगायत नेतागण र उपस्थित नवनिर्वाचित पत्रकार महासङ्घ अन्तर्गतका विभिन्न जिम्मेवारीमा रहनुहुने पत्रकार साथीहरू, साथै यस कार्यक्रममा अन्य पत्रकार विभिन्न जिम्मेवारीमा रहनुहुने साथीहरू सबैमा हार्दिक नमस्कार, अभिवादन। आज सर्वप्रथम त खुसी लागेको छ, किनभने पत्रकार महासङ्घको खोटाङ जिल्लामा सर्वसहमति ढङ्गले नेतृत्व चयन सबै पत्रकार साथीहरू एक ठाउँमा उभिएर तपाईँहरू निर्वाचित हुनुभएको छ। यो सबैभन्दा एउटा ठुलो सम्पत्ति हो र यो पत्रकार महासङ्घको सहमति भनेको मलाई लाग्ने तपाईँहरूले यो चाहिँ वास्तवमा खोटाङ जिल्लाको मुख्यतः तपाईँहरूले एउटा पारदर्शी ढङ्गले र निष्पक्ष ढङ्गले तपाईँहरू अगाडि बढ्ने हिसाबले नै चाहिँ यो सहमति गर्नुभएको छ भन्ने पूर्ण विश्वास छ। त्यसैले गर्दा सर्वप्रथम त म तपाईँहरूलाई सबै केन्द्रदेखि प्रदेश र विशेष त यो जिल्लामा तपाईँहरू सहमति गरेर जो पत्रकार महासङ्घको जिल्ला नेतृत्व चयन हुनुभएको छ, म तपाईँहरूलाई हार्दिक चाहिँ अब बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। वास्तवमा हाम्रो नेपालकै सन्दर्भ वा खोटाङकै सन्दर्भमा पनि कतिपय कुराहरू चाहिँ खोजमूलक पत्रकारिता गर्न अझ यो सङ्गठनले चाहिँ वा यो पत्रकार महासङ्घले चाहिँ गर्नेछ भन्ने मलाई विश्वास छ। किनभने सबै दलका साथीहरू समेटिनु भएको छ र दलीय हिसाबले हैन झोले पत्रकारिता नभएर तपाईँहरूले जसरी भने जस्तै तपाईँहरू साँच्चै एउटा पत्रकार भएर उभिन्नुहुनेछ, एउटा यो चौथो अङ्गको रूपमा उभिन्नुहुनेछ पत्रकार साथीहरू। र यो हाम्रो विशेष गरेर अहिले विकृति विसङ्गति जे छ, अहिले चाहिँ अब भ्रष्टाचार, अनियमितता, अन्यायहरू छ, त्यसको बावजुद पनि तपाईँहरूले सही सत्य कुरा चाहिँ बाहिर समाजमा ल्याउनु हुनेछ र जो अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउनेतर्फ तपाईँहरू अगाडि बढ्नुहुनेछ। किनभने हामी यो सङ्घीय गणतन्त्र नेपालमा आएको छौँ, हामीले चाहिँ अब संविधानमा पनि धेरै अधिकारहरू व्यवस्थित गरेका छौँ। त्यो हिसाबले पनि हामीले अझ बाँकी रहेको अधिकारहरूलाई पूर्ण रूपले अगाडि बढाउनको लागि वा प्राप्त गराउनको लागि पनि तपाईँ हाम्रो चाहिँ अब दायित्व छ। अब नेताहरूको त्यति नै दायित्व छ र पत्रकार साथीहरूको पनि त्यति नै दायित्व छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो विशेष गरेर यो पत्रकार साथीहरूले यो बुझ्नै भएको छ। हामीले चाहिँ जुन ढङ्गले तपाईँहरूले सहमति गर्नुभएको छ, अब एकदमै तपाईँहरूको कलम, तपाईँहरूको चाहिँ अब समाचार सत्य तथ्यमा आधारित हुँदै आएको छ, अझ सशक्त बन्नेछ। तपाईँहरूको चाहिँ अब एउटा क्रान्ति परिवर्तनप्रति र चाहिँ अब न्यायप्रति तपाईँहरूको चाहिँ अब कलमहरू, तपाईँहरूको चाहिँ अब पत्रकारिता सम्बन्धी चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र हामीले यो जुन परिवर्तनलाई अझ सशक्त गर्नको लागि, उपलब्धिहरूको चाहिँ अब रक्षा गर्नको लागि र बाँकी हाम्रो कार्यभारलाई अझ अगाडि बढ्नको लागि, लोकतान्त्रिक चाहिँ अब गणतन्त्रलाई संस्थागत गरेर अझ अगाडि बढ्नको लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र धेरै कुरा त तपाईँहरूले एक्सपोज गर्दै अगाडि बढ्नु भएको छ। धेरै कुरा अझ पनि तपाईँहरूले चाहिँ अब अगाडि बढ्नुहुनेछ।
म एउटा कार्यक्रममा छु, एकछिनमा कल गर्छु तपाईँलाई, एकछिनमा कल गर्छु, कार्यक्रममा छु।
बढ्नुहुनेछ भन्ने लाग्छ। र यो अहिले पत्रकार महासङ्घ जसरी चाहिँ अब खडा भएको छ, तपाईँहरू एक ठाउँमा उभिनु भनेको चाहिँ हाम्रो, मैले फेरि पनि भन्छु, एउटा ठुलो तागत बनेको छ। र यो तागतलाई अगाडि बढाउनको लागि जसरी हामी संस्थागत हिसाबले विगतदेखि नै कोसिस गर्दा गर्दै पनि नसकेको कुराहरू सुरुवात अब हुँदैछ, गर्नुपर्छ। अब तपाईँहरूले चाहिँ अब पत्रकार महासङ्घको चाहिँ अब जमिनहरू पहिल्यै प्राप्त गर्नुभएको छ। अब भवन चाहिँ अब निर्माण गरेर चाहिँ अब जाने कुरामा हाम्रो चाहिँ अब तपाईँहरूलाई साथ सहयोग रहने नै छ, रहँदै आएको छ। र थप यसलाई चाहिँ अब सशक्त रूपमा सबै मिलेर अगाडि बढौँ। यो हाम्रो साझा संस्था र यो साझा संस्थालाई सधैँ जिन्दाबाद गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।